सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
मुख्य कारण के छ भने अहिले हाम्रो इलाकाको सुरक्षा खस्कदो अवस्थामा छ। यो कुरा तपाईँहरूलाई विदितै छ।
हो सर, यसमा कुनै दुईमत छैन।
हाम्रो अनुसन्धान अनुसार भोला मात्र होइन, यसमा ठुलो गिरोहको सामेल देखिन्छ।
होला त एउटा देखाउने दाँत मात्र हो सर, तर ठोस सबुत नभइकन हामीले के गर्न सक्छौँ?
हो सर, हामीले व्यक्तिभन्दा पनि प्रवृत्तिलाई हेर्नुपर्छ।
सुरक्षा नीतिलाई हामीले पहिलाकै राम्रो अवस्थामा फर्काउन प्रहरी विभागको भूमिकालाई के कस्तो बनाउनु पर्दछ, तपाईँहरूले आफआफ्नो क्षेत्रबाट यसको खोजी एवं पहल गर्नुपर्यो।
हामीले हाम्रो तर्फबाट प्रयास गरिरहेकै छौँ, तर सबै प्रयास व्यर्थै भइरहेछ। लाग्छ उहाँलाई यस कुराले नराम्रो चोट पुगेको छ।
घर परिवारमा यस्ता सानातिना घटना त भइहाल्छ नि, यो सबैलाई थाहा भएकै कुरा हो। दादा घर छोडेर गएपछि बाबाको हालत पनि नाजुक बन्दै गएको छ। आफ्नो व्यथा भित्रभित्रै लुकाएर बाहिर क्रूर बन्ने असफल प्रयास गर्दै हुनुहुन्छ। तर मामु, उहाँ त लुकाउन सक्नुहुन्न। म सधैँ उहाँको आँखामा आँसु देख्न सक्दिनँ।
दादा, तपाईँ त अहिले थाहा पाउँदै हुनुहुन्छ। मैले त पहिल्यै फुपूको दशा देखेर अजय दादालाई घर ल्याउने असफल प्रयास गरेँ।
सुगम, हाम्रो यो अवस्थामा तिमीले गरेको सहयोगप्रति हामी आभारी छौँ। यसको लागि तिमीलाई धन्यवाद।
गौरव दादा, तपाईँ यो के भन्दै हुनुहुन्छ? के म यो घर परिवारको सदस्य होइन? फेरि मेरो यो सानो सहयोगको प्रयासलाई आभार र धन्यवादको कुरा कहाँबाट आयो? के यस घर परिवारप्रति मेरो कुनै कर्तव्य छैन?
नरिसाउनु सुगम भाइ, मैले त्यसो भन्न खोजेको कहाँ हो र? तिमीलाई हाम्रो परिस्थिति सबै थाहा छँदैछ नि। मैले त धेरै प्रयास गर्दा पनि अजय दादालाई भेटेकै छैन। तिमीले त भेटेछौ। उहाँको भनाइ चाहिँ के छ त?
दादा भन्नुहुन्छ उहाँको भावना र प्रेमलाई कसैले बुझ्ने प्रयास गरेन, केवल अर्कै कुरा सुनेर एक्ल्याउने प्रयास गरियो अरे। त्यसैले त्यो धन सम्पत्ति, घर परिवार सब थोक छोडेर उहाँ स्वावलम्बी भई शान्तिले बस्न चाहनुहुन्छ अरे।
वास्तवमा यो गलत बुझाइ हो। सन्तान र बाबुआमाको यस्तो सम्बन्धले समाजमा गलत सन्देश जान्छ। वास्तवमा सत्य तितो हुन्छ, जुन आजसम्म हामीले पत्ता लगाउन सकेको छैनौँ। यो हाम्रो पनि कमजोरी हो। तर सन्तान र बाबुआमाको यो दूरीलाई समाजले के सम्झन्छ? अनि दाजुभाइको नातालाई के यसरी नै रहन दिने? अह, यो मलाई मान्य छैन। हाम्रो घरको पहिलो उत्तराधिकारी अजय दादा नै हो। यसको हिस्सेदार उहाँ पनि हुनुहुन्छ जति मेरो छ।
हिजो अजय आउनुभएको थियो, खोइ किन तपाईँलाई भेट्न खोज्दै हुनुहुन्थ्यो? किन हो? उहाँ अझै पनि घर जान मान्नु भएकै रहेन रहेछ।
त्यो घरमा अजय बाबुको त्यति नै हक छ जति गौरवको छ। यो सत्य हुँदाहुँदै पनि किन अजयलाई सबैले दबाउन चाहन्छ?
अरूले दबाएको होइन बुवा, अजयको इच्छा पनि त्यस्तै छ। उहाँ अरू जस्तो लाचार भएर बस्न चाहनुहुन्न, स्वाभिमानी भई आफ्नै पहिचान बनाउन चाहनुहुन्छ।
वाह, स्वाभिमानी भएर आफ्नो परिचय बनाउने, त्यो पनि रिक्सा चलाएर।
बुवा, तपाईँलाई त थाहा छँदैछ नि, फेरि किन यस्तो कुरा गर्नुहुन्छ? सम्झनुहोस् त ती पहिलाका दिनहरू। हाम्रो र अजयको परिवार षड्यन्त्रको जालोमा बेरिएको क्षण हामी कसैले बुझ्न सकेका थिएनौँ, तर अजयले यी सब कुरा पत्ता लगाइसक्नु भएछ।
छोरी, तिमी कुन सत्य कुरा भन्दैछौ?
त्यो सत्य कुरा बुवा, जुन अजय र हाम्रो परिवारको बिचमा पहाड झैँ तगारो बनेर अजय र मेरो सम्बन्धमा चुनौती बनेको छ।
छोरी, सन्तान सबैका हुन्छन् तर एकै हुँदैनन्। यो भनाइ मेरो होइन, तिम्रै हो। तर तिमीले मलाई यी सब कुरा किन भन्नौ?
सुन्ने र सुनाउने मौका कहाँ पाइयो र? सन्तान र आमा बाबुबीच तगारो बन्ने अरू कोही होइन, त्यही धनराज हो।
धनराज, उसले किन यस्तो काम गर्थ्यो? म यो कुरा मान्दिनँ। मलाई त यो सब हुनुमा सत्यप्रकाशकै काम जस्तो लाग्छ। यो उसैको चाल हो।
होइन बुवा, सत्य कुरा अर्कै छ, तपाईँले अर्कै सोच्दै हुनुहुन्छ।
म होइन, तिमी बुद्धिनौ छोरी। यिनी सम्पत्तिको आडम्बर देखाउनेहरू हामी जस्ता पाखुराको बलमा जिन्दगी चलाउनेहरूलाई खेलौना सम्झन्छन्। मन लागुन्जेल खेल्छन् अनि फ्याँकिदिन्छन्।
यो तपाईँको भ्रम हो। उनीहरू पनि त्यही सोच्दैछन् जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ, तर यथार्थ अर्कै छ। हामी दुवै परिवारलाई फुटाएर फाइदा लिने त्यही धनराज हो। त्यति मात्रै होइन, मलाई मारेर त्यसको दोष अजयको बाबालाई लगाउने पनि धनराज र उसको भतिज भोला हुन्।
धनराज र भोला, यो कुरा तिमीले कसरी थाहा पायौ?
प्रहरी अनुसन्धानले अहिले भोला भागिरहेको छ।
छोरी, यतिका कुरा थाहा हुँदाहुँदै तिमीले किन मलाई भन्नौ? म त सत्यप्रकाशलाई नै गलत सोध्दै थिएँ, तर कुरा अर्कै रहेछ।